यो बालेनलाई प्रधानमन्त्री, मधेसियाको छोरालाई प्रधानमन्त्री बनाउँदैछ रास्वपा।
तर हजुर
र भोलिको दिनमा बालेन केपी ओलीको क्षेत्रबाट चुनाव जित्दैनन्, उनीलाई बलिको बाख्राको रूपमा शहीद बनाउँदैछ पार्टीले।
हजुर
पछि गएर फेरि यो पार्टीमाथि रवि लामिछानेकै हालिमुहाली रहन्छ, कब्जा गर्छ, होइन? यस्तो पनि चर्चा परिचर्चाहरू छ, यसलाई के भन्नुहुन्छ त?
यसमा दुईटा कुरा आयो। एउटा कुरा के हो भने के अरे तपाईँको बालेन शाहजीलाई हाम्रो पार्टीले पक्कै पनि प्रस्तावित प्रधानमन्त्री बनाएर अगाडि ल्याएकै हो। त्यो अर्थमा हामीलाई एउटा गर्व पनि छ। के अर्थमा गर्व छ भने म यो मधेसको छोरा हुँ र म मधेसमा के अरे तपाईँको उम्मेदवारी दिएर निर्वाचन लडिरहेको अवस्थामा हामीलाई एउटा मधेसको छोरालाई, मधेसकै भूमिमा जन्मेको एउटा मधेसको छोरा प्रधानमन्त्री हुँदै गर्दाखेरि हामीलाई गर्व त त्यति नै हुने भयो। मलाई मात्र होइन, तपाईँले यहाँ यो क्षेत्रको हरेक गाउँ घरमा गएर सोध्नुहोस्, सबैलाई गर्व छ यो कुरा। र दोस्रो कुरा के हो भने अब यो निर्वाचन क्षेत्रमा हामीले बालेन शाहजीलाई प्रधानमन्त्री बनाउने अर्थमा हामीले भोट मागेको छैनौँ। त्यो अर्थमा त भोट मागेको छैन। हामीले हिजोको दिनमा हेर्नुहोस्, हामीले त भोटै माग्न परिरहेको छैन। हिजोका दिनमा जति पात्र र पार्टीहरूले जति गल्ती गरे, जति के अरे जनताको इच्छा आकाङ्क्षामाथि कुठाराघात गरे, जनताको चाहनामाथि, जनताको इच्छामाथि, जनताको अधिकारमाथि जति खेलवाड गरियो, आज त हामीले त भोटै माग्न परिरहेको अवस्था छ। हामी जहाँ जान्छौँ त्यहीँ welcome गरिरहेको छ जनताले हामीलाई। हामीले त तपाईँको भुजा पनि किन्न परेर खाइरहेको छैन। जहाँ जान्छौँ चोक चौतारीमा तपाईँको पानी दिइरहेको छ, भुजा दिइरहेको छ, हामीलाई मासु भात चाहिँदैन।
ओके,
हेर्नुहोस्।
बाई the way, तपाईँ जित्दा जित्दै इलेक्सन हार्नुभयो भने फेरि अर्को पार्टी रोज्नुहुन्छ कि रासोपै बस्नु?
र हजुर, निर्वाचन हार्ने कुरा जित्ने कुरा भन्ने एउटा प्रक्रिया हो। हेर्नुहोस्, यो अङ्कगणितीय खेल हो, जे पनि परिणाम आउन सक्छ, जो जनताको हातमा छ। हेर्नुहोस्, जनताको हातमा भएको कुरालाई त्यसबाट चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरै हुँदैन। हारे पनि जिते पनि म तपाईँको साथमा छु, तपाईँको परिवार जस्तै म तपाईँको साथमा बसेर सेवा गर्छु भनेर मैले सामूहिक रूपमा प्रतिबद्ध पनि गरेको छु।
ओके, अहिले भर्खरै बिहारमा चुनाव सम्पन्न भएको छ विधानसभा, र त्यस्तै जनसुराज पार्टीको यस्ता जुन किसिमको हौवा थियो बिहारमा, तर 243 सिटमध्ये एक सिट पनि जनसुराजले जित्न सकेन।
अब
सेम अवस्था अहिले नेपालको यो चुनावी माहौल त्यस्तै छ। यहाँ पनि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको र कानको जाली नै फुट्ने गरी तपाईँहरूले घन्टी डोलाई डोलाई हिँडिराख्नु भएको छ र 165 सिटमा रासोपाले धेरै खराब प्रदर्शन गर्नेछ। त्यस्तै बिहारको हाल हुन्छ, नेपालमा पनि यस्तो पनि विश्लेषण भइरहेको छ।
हामीले इतिहास लेख्दैछौँ। नेपालमा अहिलेसम्मकै बहुमतको सरकार, बढीभन्दा बढी सिटको सरकार, हामीले एउटा इतिहास कोर्दैछौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी रूपमा जुन किसिमको जनतासँग भावना जोडिएको छ, सम्बन्ध जोडिएको छ, हामीले जनताको घर घरमा एउटा सम्बन्ध र भावना जोडेका छौँ। जनताको हरेक समस्यासँग हामीले जुधेका छौँ, मिलेका छौँ। र 165मा हाम्रो लगभग भनेको 138 भन्दा माथि, कम्तीमा यो देशैभरिबाट हाम्रो 138 भन्दा माथि आउँछ।
165मा कति तपाईँको दाबी कति छ? दर्शकवृन्द नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ घन्टाघर टिभी, म राधेश्याम पटेल र अहिले चुनावी माहौल छ। हामी आइपुगेका छौँ पर्सा जिल्लाको क्षेत्र नम्बर 4मा र 4मा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाका उम्मेदवार हुनुहुन्छ टेकबहादुर शाक्य र हामी धोबनी गाउँपालिका वार्ड नम्बर 3 ठुलो हरिहरपुर टोलमा छौँ। अहिले उहाँ घुम्दै हुनुहुन्छ र उहाँसँग हामी यो चुनावी एजेन्डाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत छ यहाँ।
नमस्ते नमस्ते।
कतिको व्यस्त हुनुहुन्छ?
बिहानदेखि बेलुकीसम्म हामी जनताको साथमा छौँ, जनताको घरमा छौँ, जनतासँगै हिँड्छौँ।
कुन कुन पालिकाको कतिवटा वडा यसमा पर्छ र कति घुमिसक्नुभयो, कति बाँकी छ?
अब हाम्रो क्षेत्रमा 6वटा पालिका छ। यो चाहिँ क्षेत्र नम्बर 4मा घर दैलो जनताको घर घरसम्म पुग्ने, हर घरमा हर ढोकामा हर जनताको खुट्टा ढोक्ने र आफ्नो यो राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धान्तहरू चाहिँ हर घरमा गएर प्रत्येक घरमा पुगेर चाहिँ हामीले सबैसँग छलफल गर्ने, हाम्रो कुरा राख्ने, उहाँहरूको पनि कुरा सुन्ने, प्रतिक्रिया सुन्ने चाहिँ हामीले यो कार्यक्रम चाहिँ गरिरहेका छौँ। अब लगभग लगभग हामीसँग 3-4वटा वार्ड बाहेक अब हामीले लगभग लगभग यो चाहिँ सकाइसकेको अवस्था छ। अहिले
लगभग कति भोट तपाईँ ल्याउने आकलन गरेर राख्नुभयो?
हाम्रो 6वटा पालिकाको जुन 93-94 हजारको जुन मतदाता सङ्ख्या, त्यसको चाहिँ तपाईँको 65% जति मत पुलिङ हुन्छ सायद। लगभग लगभग हामीसँग 60,000, 58-60 हजार मत खस्छ यो क्षेत्रमा। देशव्यापी रूपमा एउटा घर घरमा घन्टीको लहर चलेको छ। र मलाई यो क्षेत्रको लागि भन्दाखेरि यहाँका कुल मतदाता खसेको मतदान भित्र घन्टी छापा मात्रै हुन त अहिले मैले तपाईँको निर्वाचनको बेला हो, सबैले दावा गर्छ नै होला, तर एकदमै 21 गतेको निर्वाचनपछि 22 गतेको मतपेटिका खोलिसकेपछि लगभग त्यो मतपेटिकाभित्र कुल खसेको मतदानको 50% मतदान घन्टी बाहेक कहीँ पनि जाँदैन र बाँकी 50%मा बाँकी अन्य दलहरू, पुराना दलहरू, पुराना पात्रहरू, पुराना मालिकहरूको चाहिँ यो भागबन्डा हुन्छ। तर विजय मात्रै होइन, हामीले यो क्षेत्रमा विजय मात्रै होइन, एक खालको इतिहास रेकर्ड हुने खालको बम्पर भोट, मत अन्तर, धेरै ठुलो मतान्तरको विजय राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी छापले गर्दैछ। म तपाईँलाई आज यो तपाईँको चर्चित मिडिया मार्फत म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। जनतालाई जी हजुर हजुर हजुर
नेता टेकबहादुर शाक्यको घर विजय बस्ती हो। उहाँले पहाडी क्षेत्रमा अथवा ठोरीको केही वडाहरूमा अलिअलि भोट पाउला।
हजुर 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 हजुर
जब नहर क्रस गर्नुहुन्छ, दक्षिणी भेगतिर आउनुहुन्छ, उहाँको मिटर डाउन हुँदै जान्छ र लास्टमा गएर तपाईँ तेस्रो स्थानमा जानुहुन्छ भनेर यस्तो पनि विश्लेषण छ राजनीतिक कर्मीहरूको र विपक्षी शक्तिहरूको।
हजुर हजुर।
यसलाई कसरी जवाब दिनुहुन्छ?
हो, एउटा पहिलो कुरा के हो भने ठोडी गाउँपालिका मधेसको भूमि हो। ठोडी गाउँपालिका मधेसको भूमि हो, मधेस प्रदेशको एउटा चाहिँ पालिका हो। यो मधेस प्रदेशको क्षेत्र हो, भूमि हो र त्यसैले त्यो क्षेत्रमा जन्मेको हुनाले म मधेसको छोरा हुँ। पहिलो कुरा, कसैले भ्रमको खेती गर्ला, तर यथार्थ कुरा के हो भने टेकबहादुर शाक्य मधेसको छोरा हो, यो सम्पूर्ण जनतालाई थाहा छ। बाँकी कुरा ठोडी गाउँपालिका एक दुईवटा वार्डमा मात्रै होइन, ठोडी पालिकामा हामीले त्यहाँ प्राप्त मतको 80% हामीले मतदान त्यहाँबाट लिएर आउँछौँ। र अब नहर दक्षिणको कुरा गर्दाखेरि त्यसमा एक दुईवटा कुराहरू छ। आजसम्म यहाँबाट जितेर जानुभएका सांसदज्यूहरू, मन्त्रीज्यूहरू जति हुनुभयो, तपाईँको उम्मेदवार बनेर आउनुभयो, यो जनताको हरेक इच्छा र चाहनामा गोली हानेको छ, लात मारिएको छ, जनताको हरेक तपाईँको समस्यामाथि एउटा खेलबाड गरिएको छ। यहाँको किसानले आज 25 किलो खाँदको लागि, 50 किलो खाँदको लागि 2 दिनदेखि लाइन बस्नु परिरहेको अवस्था छ। यस्तो अवस्थामा आज तपाईँ मधेसको दक्षिणमा आएर हेर्नुहोस्, यो मधेस मेरो आँगन हो, ठोडी पालिका मेरो घर हो भने यो मेरो तपाईँको धोबिनी गाउँपालिका मेरो आँगन हो। आज हजुर हजुर जी
तपाईँले अरू काङ्ग्रेस एमालेलाई आलोचना गरिराख्दाखेरि तपाईँकै पार्टीका सभापति रवि लामिछानेमाथि आरोप यस्तो छ, आरोप मात्र होइन, मुद्दा पनि चलिरहेको र अहिले मुद्दा सुनवाईको क्रममा छ कि उहाँले करोडौँ रुपियाँ सहकारीको लुट्नु भएको छ, सोझा साझा गरिब विपन्नको पैसा उहाँले घोप्लाबाजी गर्नुभएको छ, उहाँले अनियमितता गर्नुभएको छ।
जी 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 जी।
यस विषयमा पनि यो पार्टीबाट तपाईँको पार्टी पनि दुधले धोएको पार्टी होइन, पत्याउने अथवा उम्मेदवारले पत्याउने पनि ठाउँ धेरै कम छ।
यो कानुनी विषय हेर्नुहोस्, यो जी।
कसरी भन्नुहुन्छ, कसरी जवाब दिनुहुन्छ?
अब यसमा एक दुईवटा कुरा के छ भने हामीले के भनेको छौँ भने आरोप प्रत्यारोप राजनीति हुनसक्छ, सोध प्रतिशोध राजनीति हुनसक्छ, तर हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष रवि लामिछाने यदि कानुनी रूपमा उहाँ चाहिँ के अरे तपाईँको सजायको भागीदार बन्नको लागि त्यस्तो देखियो, कानुनले चाहिँ उहाँ गलत रूपमा देखियो, अदालतको निर्णय भइसकेको अवस्थामा तपाईँहरूले होइन, यो देशको कानुनले होइन, यो देशको प्रशासनले होइन, यो देशको न्यायालयले होइन, यहाँ यो देशको प्रहरीले होइन, र सारा जनताले तपाईँको रवि लामिछानेलाई समाएर जेलमा कोच्ने हामीले गर्छौँ।
अब जस्तै तपाईँ पनि माओवादी परित्याग गरेर यो पार्टीमा आउनुभएको छ।
जी हजुर जी
राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको थियो कि सुरुमा हामी नयाँ पुस्ता, नयाँ उम्मेदवारलाई ल्याउँछौँ, जेनजी उम्मेदवारलाई ल्याउँछौँ, तैपनि तपाईँकै उम्मेदवार अथवा तपाईँकै ब्याकग्राउन्ड त एउटा पुरानो दलसँग छ, त यो चुनाव जित्न कतिको चुनौतीपूर्ण हुन्छ?
जी जी हजुर हजुर जी।
यसमा
यो निर्वाचन क्षेत्रमा चुनाव जित्नको लागि कुनै पनि चुनौती छैन। मेरो प्रतिस्पर्धामा सबै दल एकातिर भए पनि हामी जित्दैछौँ।
कति भोट आउँछ तपाईँ?
हामीले यहाँको खसेको 50% मत टेकबहादुर शाक्यको घन्टी छापमा झर्छ।
यो विपक्षी शक्तिले भन्दै हुनुहुन्छ यो शाक्यजीको दिवा सपना हो, यो कहिले पनि पुरा हुँदैन, अहिले पनि उहाँ धमिलो पानीभित्रको माछा मार्दै हुनुहुन्छ।
त्यो जनताको त्यो त परिणाम धेरै दिन बाँकी नै छैन, त्यो त परिणाम आउन दिनुहोस्।
ओके
जनता आज जागेको छ। किन जागेको छ? जनतालाई कसले जगायो? जनतालाई हामीले जगाएको होइन, पुरानो दलले जगायो।
ओके, अब यो 4 नम्बर क्षेत्रमा तपाईँले घुमिराख्नु भएको छ टोल टोलमा, जनताको खास गरी 3-4वटा समस्या यदि देखा परेको अथवा तपाईँले बुझेको कस्तो कस्तो समस्याहरू आइरहेको छ र तपाईँले चुनाव जितिसकेपछि भोलि यदि एमपी बन्नुहुन्छ अथवा प्रतिनिधि सभा सदस्य बन्नुहुन्छ भने त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर हजुर। हेर्नुहोस्, यसमा यस्तो छ, जनताले बुझ्ने गरेर यहाँको समस्यालाई, यहाँको किसानको समस्यालाई, यहाँको शिक्षाको समस्यालाई, यहाँको स्वास्थ्यको समस्यालाई, जनताका शासन प्रशासन हरेक समस्यालाई सदनमा तर टटकारो गरेर, बुलन्द गरेर, जनताले देख्ने गरेर, सुन्ने गरेर सदनमा कुरा उठाइन्छ। त्यो चाहिँ उठाउँछु। त्यो मेरो चाहिँ प्रतिबद्धता कुराहरू बालेनजीको प्रवेशमा, बालेनजीको रोडम्यापमा, बालेनजीको उपस्थितिमा, बालेनजी सभा कुनै पनि सभामा उपस्थित हुँदाखेरि त्यहाँ सोचेभन्दा बढीको जनताको उपस्थिति भएपछि त्यहाँ केही प्राविधिक कुराहरू अनब्यालेन्स भएको हुनसक्छ, केही प्राविधिक त्रुटिहरू भएको हुनसक्छ, तर त्यसलाई चाहिँ हामीले ठुलो अब विरोधी पक्षहरूले चाहिँ विपक्षी पार्टीहरूले त्यसमा इस्यु बनाएर अलिकति खालको एउटा प्रतिशोधात्मक ढङ्गमा, अलिक व्यङ्ग्यात्मक ढङ्गमा त्यसलाई चाहिँ एउटा चाहिँ उ गरेको हो, आरोप हो त्यो चाहिँ। त्यो आरोपको पछि, त्यो भ्रमको पछि म त सबै तपाईँको यो मिडिया च्यानल मार्फत कसैलाई पनि भ्रममा नपर्न हुन म अनुरोध पनि गर्छु। त्यस्ता भ्रमहरूलाई हामीले सबै चिजलाई चिरेर अब हामीले यो देशमा परिवर्तन ल्याउनको लागि, यो देश परिवर्तन गर्नको लागि र यो देशमा जन्मेको पढे लेखेको सबै युवाको भविष्य यही देशमा देख्नको लागि एकपटक, धेरै पटक होइन, म यही भन्छु, मलाई पटक पटक यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीलाई भोट दिनु भन्दिनँ। एकपटक सबै नेपाली सारा एकजुट भएर एकपटक बहुमतको सरकार दिउँ अनि हेरौँ यसले यदि गर्न सक्छ सक्दैन, गर्न सक्यो भने हाम्रो नेपाल पनि, म त स्विजरल्यान्ड भन्ने नेपाल नेपाल जस्तै होस्, हरेक नेपाली अट्ने, हरेक नेपालीको समृद्धि सुख देख्ने, हरेक नेपालीले औषधि उपचार शिक्षा स्वास्थ्यको ग्यारेन्टी पाउने खालको नेपाल बन्छ, बनाउन नै पर्छ।